संरक्षण मान्छे स्वस्थ भएर बाँच्नको लागि संरक्षण गर्नुपर्छ। किनभने तपाईँको बाघ पहिला हेर्नुहोस्, यो तराई बेला जहाँ पनि पाइन्थ्यो, अहिले खुम्चेर बस्नुपर्छ, नेसनल पार्क निकुञ्जहरू मात्रै खुम्चेर बस्नुपर्छ। बाघ अब तपाईँको अब हामी यस मानेमा भाग्यो भने चितवनवासी धेरै भाग्यो भने यहाँ बाघ पाइन्छ, स्वस्थ भएर मानव पनि बाँच्न पाएछ। र बाघ पाए नपाइने चुरे, यही चुरे होइन, हेर्नुहोस् पूर्वतिर हेर्नुहोस्, सिरा सप्तरीतिर चुरे हेर्नुहोस् मा के छ, बाघ बस्ने वातावरण छैन, बाघ बस्न सकेको छैन, त्यहाँ मान्छे पनि बस्न गाह्रो भइरहेको छ। किन हेर्नु, हिजो अस्ति बाढीले कस्तो गरेको छ।
बाघ भनेको सबैभन्दा संरक्षण गर्दै जाँदाखेरि सबैभन्दा माथिल्लो लेभलमा बाघ रहने भएको हुनाले जहाँ बाघ स्वस्थ रहन्छ त्यसका नेराघेरा, त्यसका वरिपरिका सम्पूर्ण एरियामा, सम्पूर्ण क्षेत्रमा यो चाहिँ स्वस्थ रहेछ जङ्गल, स्वस्थ रहेछ वातावरण, स्वस्थ रहेछ संरक्षण भन्ने कुराहरू चाहिँ देखाउँछ।
बाघ चाहिँ विशेष गरेर बाघ र उसको वासस्थान र उसको हेबिटेट र अनि त्यसपछि प्रेहरू चाहिँ संरक्षण गर्नुपर्छ। र नेपालमा चाहिँ जस्तो निकुञ्ज र आरक्षी बाहेक अरू ठाउँहरूमा पनि संरक्षण गर्दै जानुपर्छ, अनि मात्रै बाघ सुरक्षित हुन्छ।
पाटे बाघको संरक्षण गर्नको लागि हामी स्थानीय तहले पाटे बाघलाई संरक्षित क्षेत्रमा त्यसको वासस्थानको व्यवस्था गर्नको लागि प्राकृतिक हिसाब किताबले हामी के चाहिँ गर्नुपर्ने छ, एकातिर त्यो गर्नुपर्ने हुन्छ भने अर्को जनताहरूलाई चाहिँ नि यो पाटे बाघ विश्वबाटै लोपोन्मुख जातिको रूपमा छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने जनतालाई जनचेतनाको विकास गराउन अलिक जरुरी छ। त्यति हुँदाखेरि मात्रै अहिले पाटे बाघ र जनताको बिचको जुन एउटा खालको द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र पाटे बाघलाई संरक्षित गर्न सकिन्छ।
बाघहरू अत्यन्त सुरक्षित भएर बस्न चाहन्छन् र उनीहरूलाई सुरक्षित हुनको लागि त्यो वातावरण हामी जनप्रतिनिधिले सिर्जना गरिदिनुपर्छ।